आज फागुन 25 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा फेरि ठुलो गिरावट आएको छ। करिब 46 अङ्कले घटेर नेप्से इन्डेक्स 2772 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र अस्ति चाहिँ एउटा सानो बेरिस क्यान्डल बनेर मार्केट केही साइडवेज बसे पनि आज फेरि अगाडिको स्ट्रङ बेरिस ट्रेन्डलाई, डाउन ट्रेन्डलाई कन्टिन्यू गरेको छ र एउटा ठुलो बेरिस मार्बोजु टाइपको क्यान्डल बनेको छ। लगभग 45-50 अङ्कले बजार घटेको छ भने कारोबार रकम 10 अर्बभन्दा माथिको नै छ। एभरेज कारोबार रकमको एराउन्डमा नै आसपासमा नै आएको देख्न सकिन्छ र एक लेभलमा राइज गरेको बजार चाहिँ अहिले इम्पल्सिभ रूपमा डाउन भएको देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै केही तल आएको थियो, फेरि केही माथि जाने प्रयास गर्दा बजार ओपनिङ लेभलभन्दा माथि जान सकेन। त्यसपछि फेरि पनि बजार घटेर केही तलै आयो, फेरि दोहोऱ्याएर बजार माथि जाने प्रयास गरेको थियो। लामो समय बजार माथि जाने प्रयास गर्दा पनि बजार खासै माथि राइज नभएपछि चाहिँ एकहोरो रूपमा बजार घटेर डेलो आसपासमा आएर चाहिँ बन्द गरेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने बजार एक लेभलमा डाउन ट्रेन्डै छ, डाउन साइडै छ, करेक्सनको फेजमै छ। यो करेक्सन सकिएको कुनै पनि किसिमको इन्डिकेसन अथवा आधारहरू मिलिसकेको छैन, तर मार्केट एक लेभलमा घटिसकेपछि एउटा साइडवेज बसेको छ। सो यहाँ बक्स मार्किङ गरेको थिएँ। सो यो लेभलबाट ब्रेकआउट माथितिर गऱ्यो भने केही माथितिर एउटा पुलब्याक दिन सक्छ भन्ने कुरा थियो, तर योबाट तलतिर जानु चाहिँ नर्मल एनालाइसिस रहन्छ, मार्केटको ओभरअल ट्रेन्ड नै तलतिरको छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केटले यही पाथलाई फलो गरेको छ। सो अहिले हामीले हेर्छौँ भने चाहिँ बजार चाहिँ कुन अवस्थामा छ भन्दा, कुन ट्रेन्डमा छ भन्दा स्टिल मार्केट चाहिँ माथिबाट तल घटिरहेको अवस्थामा छ, डाउन ट्रेन्ड अथवा करेक्सनको फेजमा छ। यो करेक्सन सकिएको कुनै पनि किसिमको इन्डिकेसन्सहरू अथवा आधारहरू अहिलेसम्म मिलिसकेको छैन। मार्केट चाहिँ घट्दो क्रममै देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज मार्केट बुलिस छ भन्ने कुरा थियो र एक लेभलमा मार्केट राइज गरिसकेपछि चाहिँ अहिले एउटा घट्दो क्रममा छ। यो सुरुवाती चरणमा चाहिँ जबसम्म यो 2745 ब्रेक गर्दैन केही ठुलो फल भए पनि बजार माथितिरै रिकभर गर्छ कि भन्ने खालको प्याटर्न चाहिँ छ भन्ने कुरा सेयर गरेको थिएँ। सो स्ट्रक्चर वाइज हेर्ने हो भने बजारको मुभ पोजिटिभ नै हामी लिन सक्छौँ 2745लाई ब्रेक नगर्दासम्म। तर जुन हिसाबले मार्केट फल भइरहेको छ यो फलले चाहिँ कतै यो लोलाई चाहिँ ब्रेक गर्ने हो कि भन्ने खालको चाहिँ इन्डिकेसन दिएको छ। माथिबाट पनि एउटा इन्टरनल रूपमा चाहिँ मार्केटले एउटा च्यानल बनाउँदै आएको हो कि जस्तो चाहिँ देखिएको थियो। सो यसले गर्दा पनि यो लोलाई चाहिँ कतै ब्रेक गर्ने हो कि भन्ने चाहिँ यहाँ शङ्का गर्न मिल्ने ठाउँ चाहिँ रहेको छ। सो भोलिको दिनमा मार्केटहरू चाहिँ केही यो डिमान्ड लेभल जुन मार्किङ गरेको छ यही आसपासबाट चाहिँ केही एउटा साइडवेज बस्ने अथवा केही पुल ब्याक भए पनि अल्टिमेटली बजार चाहिँ केही तलतिर जान्छ कि भन्ने खालको चाहिँ देखिन्छ। So 15 minutes time frame structure wise bullish भए पनि अब चाहिँ यो क्यारेक्टर चेन्ज गर्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। सो अहिले बजार चाहिँ घट्दो क्रममै छ। यसरी एक लेभलमा राइज गरिसकेपछि बजार घट्दो क्रममा छ। रिभर्सलको अथवा यो करेक्सन सकिएको कुनै पनि किसिमको आधार मिलिसकेको छैन। माथिबाट घट्दै आउँदा कुनै पनि लेभलमा यसले ट्र्याप क्रिएट गरेको जस्तो देखिँदैन, एकहोरो रूपमा फल नै भइरहेको छ। Hourly time frame, daily time frame र विकली टाइम फ्रेमको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजारले एक लेभलमा राइज गरिसकेपछि जुन करेक्सनको फेजमा छ भन्ने कुरा थियो, करेक्सन एक लेभलमा घटिसकेपछि बजार केही साइडवेज बसिरहेको छ भन्ने कुरा थियो, तर ओभरअल ट्रेन्ड चाहिँ अन्डर करेक्सनै छ भन्ने कुरा थियो। सो मार्केटले अझै पनि त्यो कन्टिन्यू नै गरिरहेको देखिन्छ। मार्केट आवरली टाइम फ्रेममा पनि घट्दो क्रममा अथवा एउटा फल भइरहेको अवस्थामा देखिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। अहिलेसम्म बजार हेर्दा चाहिँ एकहोरो रूपमा घटिरहेको छ र यसरी घटिरहेको बजार कुन लेभलबाट चाहिँ बाउन्स हुन सक्ला, माथि रिभर्स गर्न सक्ला भन्दा 2720देखि 2790। सो 2720देखि 2790को लेभलबाट चाहिँ 2690को लेभलबाट चाहिँ मार्केट रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। सो यो जुन फल भइरहेको छ यो फल चाहिँ यो लेभलबाट चाहिँ यसरी पुनः माथितिर एउटा चाहिँ अब यो एकहोरो फल भएको हिसाबले चाहिँ माथि गएर यो हाईलाई नै पार गर्छ अथवा फेरि पनि यहाँबाट चाहिँ एउटा रियाक्टिभ मुभ मात्र जाने हो, त्यो पछि हामी छलफल गर्नेछौँ। एक लेभलमा चाहिँ बजार यो 2723देखि 2690को लेभलबाट चाहिँ एउटा बाउन्स जान्छ कि भनेर हेर्न सकिन्छ। सो अहिले चाहिँ फेज अथवा मार्केट कुन अवस्थामा छ भन्दा still market is under correction भनेर हामी हेर्न सक्छौँ। अहिलेसम्म रिभर्सलको इन्डिकेसन देखिएको छैन। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा एउटा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ। अगाडि एउटा सानो बेरिस क्यान्डल बनेको थियो, तर यो यसले खासै रिभर्सलको इन्डिकेसन गर्दैन। यो चाहिँ जस्ट घटिरहेको बजारमा एउटा बेस मात्र अथवा एउटा साइडवेज मात्र बसेको भन्ने कुरा थियो। अगाडिको क्यान्डल स्टिकको कम्बिनेसन कन्टिन्युएसन नै अहिले तल आएको छ। ओभरअलमा जुन हामीले अगाडिदेखि नै सेयर गरेको कुरा छ कि एक लेभलमा राइज गरेको बजार घट्ने क्रममा छ भन्ने कुरा थियो, त्यही स्टिल यो प्याटर्न चाहिँ कन्टिन्यू छ र यसले पनि बजार चाहिँ केही तलतिर गएको देखाउँछ। सेम प्याटर्न जुन हामीले आवली टाइम फ्रेममा हेरेका छौँ 2690देखि 2720को लेभलसम्म चाहिँ यो आउन सक्ने स्थितिहरू चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। सो बजार एकहोरो रूपमा नघट्न सक्छ। आज ठुलो इम्पल्सिभ डाउन भएको हुनाले भोलिको दिनमा मार्केट केही साइडवेज बसे पनि ओभरअलमा फेरि तलतिर यो लेभलसम्म चाहिँ टच गर्न आउँछ कि भनेर हुन्छ। यसको लागि चाहिँ बजार यदि कुनै लेभलबाट रिभर्स हुने देखियो भने चाहिँ डेली रूपमा चाहिँ एनालाइसिसको भिडियोमा अपडेट हुन्छ। अब इन्ट्राडे टाइम फ्रेममा मार्केटले कुनै रिभर्सलको इन्डिकेसन गर्यो भने चाहिँ हजुरहरूले सेटअप हेरेर पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर स्टडी गरेर इन्ट्री पनि लिन सक्नुहुन्छ। बजार एक लेभलमा घटिसकेको हुनाले मार्केटले चाहिँ सेक्टर वाइज अथवा स्टक वाइज रूपमा केही फिल्टर हुनसक्छ, केही पर्फर्मेन्सहरू बेग्ला बेग्लै हुनसक्छ। सो त्यो कुरालाई पनि अलिकति नोटिस गरेर अगाडि बढ्न सकिन्छ। सो बजारको चाहिँ यो जुन फल भइरहेको छ त्यसको चाहिँ स्टिल कन्टिन्यू छ। जति तल घट्यो त्यति ठुलो क्यान्डल बनेको छ, यो चाहिँ त्यति राम्रो इन्डिकेसन होइन, तर एक लेभलमा बजार घटिसकेपछि फेरि पनि राइज हुन्छ, त्यो चाहिँ बुझ्न जरुरी छ। र साताको अन्तिम पहिलो कारोबार दिन हो आज। र अघिल्लो हप्ता चाहिँ के सेयर गरेको थिएँ भने बजार चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ र यसमा भल्युम पनि धेरै आएको छ, यसले चाहिँ पक्कै पनि एउटा डिस्ट्रिब्युट भएको हो कि भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। सो बजार चाहिँ त्यसको इफेक्टले अगाडिको क्यान्डलको इफेक्टले केही तल गएको हो कि भनेर एजम्सन गर्न सकिन्छ। सो यदि अगाडिको क्यान्डल भ्यालिड जस्तो आउने हो भने चाहिँ बजार अलिकति केही फल हुन सक्ने सम्भावना, एक लेभलमा राम्रै करेक्सन हुन्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ विकली टाइम फ्रेमबाट मिल्छ। बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि स्ट्रङली माथिबाट चाहिँ रिजेक्सन खाएको छ, स्ट्रङ डिस्ट्रिब्युसन भएको हेभी सेल आएको जस्तो देखिन्छ। सो यसले चाहिँ बजारलाई एक लेभलमा फल गराउँछ कि भन्ने आधार चाहिँ देखिन्छ। यो भनिरहँदाखेरि आफ्नो ट्रेडिङ स्ट्राटेजी एनालाइसिस र आफ्नो ट्रेडिङ सेटअप फरक फरक हुन्छ। सो बजार चाहिँ तल आउँछ भनेर हामीले भनिरहँदाखेरि जुन हिसाबले बजारको अहिले पोसिबल डिमान्ड भनेको एक लेभल चाहिँ 2720देखि 2690को लेभलबाट माथि जान्छ भन्दा यदि यहाँ तल आउँछ भने यहाँ माथि बेचेर तल किन्छु भने त्यस्तो कुराहरू चाहिँ गाह्रो हुन्छ। ट्रेडिङको लागि छुट्टै नै हाम्रो स्किल चाहिन्छ, टेक्निक चाहिन्छ। यो एनालाइसिस गर्दाखेरि जुन मैले हजुरहरूलाई एनालाइसिस राखिरहेको छु डे टु डे एनालाइसिसको एकुरेसी के कस्तो छ त्यो हजुरहरूले देखिरहनु भएको छ। तर यो मार्केट लाइभ मार्केटमा हामीले हेरेर डिसिजन्सहरू एक्सन्सहरू लिनुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा भनेको मार्केटमा एनालाइसिस जुन तरिकाले गरिन्छ ट्रेडिङको पाटो अलिकति फरक आउँछ। अब यो लेभलमा गएर स्टिल बजार तल जाँदैछ भनेर कसैले सेल गर्नुहुन्छ भने मार्केटले एक लेभलमा घटिसकेपछि त पुल ब्याक त दिन्छ, सो अथवा माथितिर पनि ट्रेन्ड कन्टिन्यू गर्न सक्छ। त्यो रिस्क चाहिँ सधैँ पनि मार्केटमा रहन्छ, यो बुझ्न जरुरी छ। र अर्को भनेको नेप्से हेरेर ट्रेड गर्ने भन्दा नि पार्टिकुलर स्टक हुन्छ, कुनै स्टक्सहरू चाहिँ अलरेडी यो डिमान्ड लेभलमा आइसकेका छन् भने अब बजार अझै तल जान्छ कि भनेर यो लेभलमा स्टक सेल गर्नु भनेको त्यो पक्कै पनि राम्रो कुरा हुँदै भएन, ट्रेडरले त्यो गर्ने नै होइन। सो तर यदि बजार यत्रो घटिसकेको छ तर पनि कुनै स्टक चाहिँ अझै पनि माथिल्लो लेभलमा नै सस्टेन गरिरहेको छ भने त्यसमा चाहिँ सेल आउन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आफ्नो पर्फर्मेन्स, आफ्नो स्टक हेरेर, आफ्नो सेक्टर हेरेर चाहिँ ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नको लागि चाहिँ धेरै नै राम्रो हुन्छ। नेप्से इन्डेक्सलाई रेफरेन्स लिने हो, सेन्टिमेन्ट हेर्दा अझै पनि तल जान्छ जस्तो देखिन्छ। सो आफ्नो स्टक चाहिँ कुन लेभलमा छ त, तल्लो लेभलमा छ भने ठिक छ, होल्ड गर्ने अथवा अझै फर्दर एड गर्ने, त्यो टाइपले। माथिल्लो लेभलमा गइरहेको छ भने एक लेभलमा बढिसकेको छ भने अब सेल गर्नुपर्ने हो कि प्रफिट बुक गर्नुपर्ने हो कि भनेर सोच्ने, अथवा बिचतिर छ भने आइदर स्टप लस अथवा तल आउँदाखेरि एभरेज गर्ने, के हो आफ्नो मेन्टालिटी, ट्रेडिङ स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ अगाडि बढ्ने हो। र स्ट्रङ मोमेन्टमका साथ बजार चाहिँ यदि माथि मुभ पिकअप लिन खोजेको छ भने त्यसलाई बाई अथवा एकुमुलेट गर्ने हो। सो त्यो हिसाबले चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। सो सबै कुराहरू भिडियो मार्फत सेयर गर्न गाह्रो पनि हुन्छ। ओके, ओभरअलमा बजारको कन्क्लुजन म फेरि भन्नेछु। त्योभन्दा अगाडि भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गर्नुहोला, एनालाइसिसले केही सहयोग पुर्याएको छ भने भिडियोमा लाइक गर्न नबिर्सिनु होला, केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट मार्फत दिनुहोला, अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै कन्क्लुजनतर्फ जाउँ। साताको क्यान्डल हेर्दाखेरि चाहिँ बजार एउटा एक लेभलमा राम्रै करेक्सनमा जान्छ कि भन्ने खालको इन्डिकेसन छ। त्यसबिचमा कतिपय सेक्टरहरू चाहिँ एक्सट्रिमली बेरिस सेन्टिमेन्ट बोकेको जस्तो देखिन्छ र डेली टाइम फ्रेममा पनि बजार चाहिँ एकहोरो फल भइरहेको छ, जुन अन्तिममा पनि सेयर गरेको थिएँ एक लेभलमा घट्दो क्रममा छ भनेर, यही यस्तै टाइपको पाथ कोरेको थिएँ, यही टाइपमा छ। आवरली टाइम फ्रेममा पनि मार्केट स्टिल करेक्सनको फेजमै छ, माथिबाट तल घटिरहेछ, खासै रिभर्सलको इन्डिकेसन नै छैन। यहाँ केही साइड बसी माथि जान नसकेपछि इम्पल्सिभ डाउन भएको छ। 15 मिनट्समा पनि बजार चाहिँ घटि नै रहेको छ, कुनै पनि किसिमको रिभर्सल देखिएको छैन। 5 मिनट्स टाइम फ्रेममा हामीले हेरिरहँदा 5 मिनट्समा पनि एउटा साइडवेज बसेको थियो, त्यसलाई डाउन साइडमा ब्रेक गर्यो, मिन्स ट्रेन्ड चाहिँ तलतिरकै कन्टिन्युसन छ। भनेपछि अगाडि बढेर जाने बेलामा बढ्दो क्रममा देखिएको थियो, सो त्यो पोजिसन होल्ड थियो। अब अहिले बजार घटेर तलतिर गइरहेको छ, सो मार्केट सेल साइडमा छ, नयाँ बाई चाहिँ अहिले यसले जेनेरेट गरेको छैन भनेर बुझ्नु पर्यो। बढिरहँदाखेरि चाहिँ सेल जेनेरेट भएको छैन, स्टक होल्डमा छ भनेर बुझ्नु पर्यो। यो घटिरहँदाखेरि चाहिँ बाई जेनेरेट भइसकेको छैन, सेल साइडमा नै मार्केट रहेछ भनेर थाहा पाउनु पर्यो है। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।